तो आनेका साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला साथीहरू। फाइनली साथीहरू नि इपिएस मेडिकलको डेट एन्ड टाइम पनि चेन्ज भएको छ। जति पनि स्टुडेन्टहरू टेकुमा पर्नु भएको छ हैन, शुक्रराज टेकु हैन मा पर्नु भएको छ भने टेकु हस्पिटलको डेट एन्ड टाइम तथा नोटिस पनि आएको छ साथीहरू हैन। यो भिडियो अन्तिमसम्म हेर्नु होला र यदि मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरू। हजुरहरूको साथीको माझमा यो भिडियो सेयर गर्नु होला साथीहरू। नयाँ डेट र टाइम आएको छ र हैन के के विवरण चाहिन्छ त्यो पनि भनेको छ साथीहरू। इपिएसद्वारा सूचना आएको छ है, म त्यो सूचना पढेर तपाईँहरूलाई सुनाउने छु। यो भिडियो हैन हेर्नु होला। अत्यन्त जरुरी सूचना साथीहरू हैन, इपिएस प्रणाली अन्तर्गत कोरियामा रोजगारीको लागि जाने व्यक्तिहरूले स्वास्थ्य परीक्षणको लागि निम्न कागजातहरू अनिवार्य रूपमा पेश गर्नुपर्नेछ र आवश्यक निम्न तोकिएको कागजहरू पेश नभएको खण्डमा स्वास्थ्य परीक्षण रिपोर्ट कार्य गर्न नसकिने बेहोरा सम्बन्धित सबैलाई अनुरोध गरिन्छ। तासिपल बमोजिम मितिमा तासिपल बमोजिम सिम्बल नम्बरसम्मको स्वास्थ्य परीक्षण गरिनेछ र स्वास्थ्य परीक्षण गर्ने पुरा दिन अस्पताललाई नै छुट्याउनु होला हैन। अनुशासित संयम र धैर्य भई स्वास्थ्य परीक्षण गराई सहयोग पुर्याउने समेत अनुरोध गर्दछु भनेको छ, अनुरोध गर्छु भनेको छ साथीहरू। हामीले के के विवरणहरू चाहिन्छ र समय तालिका कति हो त्यहाँ सम्पूर्ण भनेको छ साथीहरू, त्यही अनुसार हामीले पालना गर्नुपर्छ है। र साथीहरू यहाँ देख्न सक्नुहुन्छ मेडिकल हुने दिन, सिम्बल नम्बर र सङ्ख्या है, कतिजना कतिजना कति गते परेको छ भनेको छ हैन। 2081 असोजको 10 गतेबाट सुरु छ हैन। सिम्बल नम्बर हैन 4075 हैन देखि 4474 सम्मको छ हैन। सङ्ख्या चाहिँ 400 जना हैन। 2081 असोज 11 गते चाहिँ हैन 4475 देखि हैन 48 हैन 74 देखि सम्म चाहिँ भनेको छ 400 जना है। 2081 असोज 12 गते हैन 4875 देखि हैन 5274 सम्म चाहिँ हैन 400 जना हैन। 2081 असोज 13 गते चाहिँ हैन 5275 देखि हैन 5674को 400 जना भनेको छ साथीहरू। र 2081 असोज 14 गते चाहिँ हैन 5675 देखि हैन 6111 भनेको छ। र बाँकी सबैजना जति हुन्छ त्यतिजना जानु होला, उपस्थित हुनु होला है। तपाईँहरूको यो सिम्बल नम्बरसम्म चाहिँ तपाईँहरूको हैन मेडिकल तथा स्वास्थ्य परीक्षण हुनेछ साथीहरू है। र होस गर्नु होला साथीहरू। र हैन मेडिकल सुरु बिहान हैन 8 बजेबाट हुने र हैन पेश गर्नुपर्ने कागजात हैन इपिएसबाट दिएको परिचय पत्रको फोटोकपी 1 प्रति चाहिन्छ साथीहरू। र पासपोर्टको फोटोकपी 1 प्रति, पासपोर्ट साइजको फोटो 2 प्रति र फोटोको पछाडि आफ्नो नाम र पासपोर्ट नम्बर स्पष्ट लेख्नुपर्नेछ साथीहरू, यहाँ भनिएको छ है। र साथीहरू स्वास्थ्य परीक्षण गर्ने व्यक्तिहरूले हैन आफ्नो स्वास्थ्य परीक्षण शुल्क नेपाली रकम रु 7300 आरक्ष 7300 रुपियाँ मात्र यस शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालको नगद सङ्कलन काउन्टरमा रकम बुझाउनु पर्नेछ भनेको छ है साथीहरू। काउन्टरमै गएर बुझाउनु होला है। र स्वास्थ्य परीक्षण गर्ने व्यक्तिले आफ्नो फोन नम्बर अनिवार्य रूपमा लेख्नुपर्नेछ, आफ्नो फोन नम्बर पनि दिनुहोला है साथीहरू। र हैन 5 नम्बर स्वास्थ्य परीक्षणको रिपोर्ट विवरण गर्ने सम्बन्धीमा हैन सिम्बल नम्बर भनेको छ साथीहरू। र हैन मेडिकल हुने दिन, रिपोर्ट वितरण मिति भनेको छ हैन। र हैन सुरुकोमा चाहिँ 2081 असोज 10 गते जसको मेडिकल भएको छ हैन, उनीहरू 2081 असोजको 14 गते चाहिँ हजुरहरूको रिपोर्ट आउँछ। र 2081 असोज 11 गते भएको चाहिँ असोजको हैन 2081 असोजको 15 गते आउँछ। र हैन असोज 12 गते भएको चाहिँ असोज 16 गते आउँछ। र असोज 13 गते भएको चाहिँ हैन असोज 17 गते आउँछ। असोज 14 गते भएको चाहिँ असोज 18 गते आउँछ भनेको छ साथीहरू। यही डेटमा जानुपर्ने हुन्छ अनि बल्ल तपाईँहरूले रिपोर्ट पाउँछ र मेडिकल हुन्छ तपाईँहरूको। तपाईँहरूलाई विस्तृतमा जानकारी मैले लिएर आएको छु साथीहरू हैन। यहाँ चाहिँ शुक्रराज ट्रपिकल तथा सर्वरोग हैन रोग अस्पताल टेकु काठमाडौँ, जो पनि काठमाडौँमा टेकुमा पर्नु भएको छ उनीहरूको विद्यार्थीको लागि हैन स्पेसल न्युज हो साथीहरू हैन। ध्यान दिनु होला, समयमा पुग्नु होला हैन। 8 बजेदेखि पुग्नुपर्ने छ तपाईँहरू हैन। अलिकति अगाडि नै पुग्नु, आधी घन्टा जस्तो अगाडि पुगेर हैन तपाईँहरू मेडिकल गर्न सक्नुहुन्छ साथीहरू। र हैन आशा गर्छु यो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। हस् त धन्यवाद, नमस्कार, 감사합니다।